नमस्कार, रेडियो कार्यक्रम शिवराज संवादमा स्वागत छ। म प्रस्तोता माधव बेलवासी। यो कार्यक्रम तपाईँले रेडियो समानता, रेडियो भोइस, रेडियो शिवराज र रेडियो मेरो साथीबाट एकैसाथ सुनिरहनु भएको छ। हामीले यो कार्यक्रममा शिवराज नगरपालिकाका विभिन्न गतिविधिहरू नागरिकसम्म पुर्याउने र नागरिकहरूका विभिन्न समस्या गुनासालाई पालिकासम्म पुर्याउने काम गर्छौँ। आज हामी यसै क्रममा शिवराज नगरपालिकाको प्रशासन शाखामा पुगेका छौँ। यस शाखाले गरिरहेका काम र आगामी योजना लगायतका विषयमा कुराकानी गर्नेछौँ। आज मसँग कुराकानी गर्नको लागि शिवराज नगरपालिका प्रशासकीय अधिकृत प्रशासन शाखाका प्रमुख विपिन खनाल हुनुहुन्छ। विपिन सर, स्वागत छ तपाईँलाई। आरामै हुनुहुन्छ?
ठिक छ।
खास गरी यो प्रशासन शाखाले के कस्ता कामहरू गरिरहेको छ अहिले?
प्रशासनले एजुअल जनताका दैनिकीसँग सम्बन्धित कामहरू प्रशासन अन्तर्गत रहेर वडा कार्यालयहरू समेत रहने भएकोले त्यसमार्फत काम भइरहेको छ। तिनीहरूको रेगुलेटर मोनिटरिङ नियमित रूपमा भइरहेको छ र विशेष गरी जनताका प्रत्यक्ष दैनिकीसँग काम, जन्म, मृत्यु, विवाह, त्यसपछि सिफारिसहरूका लगायतका कामहरू के भइरहेको छ, कसो भइरहेको छ भन्ने कुरा निरीक्षण हुने र यहाँबाट नै सहजीकरण हुने अनि आएका कागजहरू यहाँबाट प्रमाणित हुने, पठाउने र योजनाहरूका कामहरू, सम्झौता फरफारकदेखिका कामहरूलाई सहजीकरण गर्ने कामहरू यहाँबाट भइरहेको छ। र अन्य समन्वय गर्ने पाटोहरू पनि यो शाखासँग रहने भएकोले धेरै सङ्घ संस्था कार्यालयहरूसँग चिठी आदान प्रदानदेखि लिएर धेरै कुराहरू यस शाखाबाट सम्पादन भइरहेको छ।
खास गरी सेवाग्राहीलाई सहज रूपमा सेवा पाउनको लागि यस नगरपालिकाको प्रशासन शाखाले कसरी सेवा प्रवाह गर्छ?
प्रशासन शाखा एजुल सबै शाखाहरूसँग जोडिएर कहाँ गुनासो रह्यो र कहाँ जुन सेवाग्राहीले समस्या भोग्नु पर्यो ती विषयहरूलाई लिएर प्रशासन शाखाले एकपल्ट शाखाहरूसँग भिजिट गर्छ, कुन शाखामा हो सम्बन्धित शाखालाई जानकारी गराउँछ र ती शाखाहरू मार्फत भएका नभएका कामहरूलाई फेरि आफैले नेतृत्व गरेर भए पनि सेवाग्राहीका समस्याहरू समाधान गर्नलाई शाखा प्रयत्न रहन्छ। र यो विशेष आवश्यक पर्ने अन्य सेवाहरूमा सम्बन्धित शाखाहरूबाट र हाम्रो एउटा सेवा नागरिक सेवा केन्द्र छ, सेवा केन्द्रहरू मार्फतबाट पनि धेरै सेवाहरू त्यहाँबाट पनि प्रवाह गर्ने व्यवस्था गरिएको हुँदा सेवा प्रवाह सहज र प्रभावकारी छ भन्नु चाहन्छु।
खास गरी नागरिकहरूका समस्याहरू तपाईँको शाखामा आइपुग्दा तथा समग्र प्रशासन शाखामा आइपुग्दा कस्ता खाले समस्याले नागरिकहरू अलि समस्यामा परिरहेको तपाईँ पाउनुभयो?
कहिलेकाहीँ यो अलि प्रक्रियामा लामो भएको होइन, कुनै जटिलताहरू देखिएको, कागजी प्रक्रिया पुऱ्याउन नसकेर जटिलताहरू देखिएको तिनी गुनासोहरू लिएर आउँछ, तिनीहरूलाई सहजीकरण गरिदिएर यी कागजहरू राख्दा सजिलो हुन्छ भनेर सहजीकरण चाहिँ गरिदिने गरेको छ। र त्यो कुनै कागजहरू बनाउँदाखेरि अथवा जन्मदर्ता मृत्युदर्ताका घटनाहरू दोहोरो पर्यो अथवा यो सच्याउनु पर्यो ती भनेर आउनुहुन्छ। कुनै परिपत्रले तोकेका अनुसार गर्नुपर्ने हुन्छ, ती अनुसार गरेर अब तोकादेश गरेरै पठाउने पनि गरेको छु र कुनै पनि अब गर्न नसकिने कुराहरूलाई गर्न सकिँदैन, यो नियमअनुसार छैन भनेर उहाँहरूलाई बुझाएर पठाउने पनि गरिएको छ। देखि अन्य अब आएका सिफारिसहरूलाई सम्बन्धित शाखा वडा लगायतमा समन्वय गरेर सूचना मागेर हुन्छ कि समन्वय गरेर हुन्छ, त्यो सेवालाई सहज बनाउने काम गरिरहेको छ।
तपाईँ यस नगरपालिकाको सूचना अधिकृत पनि हो। खास गरी आम नागरिकहरूका कस्ता खाले समस्याहरूका विषयमा तपाईँहरूसँग नागरिकहरू आएर गुनासो गर्ने गरेका छन् र ती गुनासालाई सम्बोधन गर्नको लागि तपाईँले के के प्रयास गर्नुभयो?
माधवजी, यो नागरिकहरूको गुनासाहरू विशेष गरी सेवा प्रवाह सम्बन्धी नै धेरै जोडिएका हुन्छन्। ती कोही कुनै ठाउँमा सेवा प्रवाह गर्दा प्रक्रियामा ढिलाइ गरे, जनशक्तिले दुःख दिए भन्ने कुराहरू एकाध पनि आएका हुन्छन्, नआउने होइन सबै होइन। कुनै अब वडागत रूपमा भए, कुनै शाखागत रूपमा भएका हुन्छन्। तिनीहरूलाई मैले अब सम्बन्धित व्यक्ति कर्मचारीलाई सम्बन्धित व्यक्तिलाई फोन गरेर हुन्छ वा सम्बन्धित व्यक्तिलाई सम्झाएर हुन्छ र त्यो प्रक्रियालाई आफूले बुझेको प्रक्रियाहरूलाई उहाँहरूलाई बुझाएर यो हो भनेर उहाँ जानकारी गराइसकेपछि उहाँहरू कन्भिन्स भएर पनि जानुहुन्छ र कुनैको समस्याहरू अब त्यहाँबाट नभएको समस्याहरू यहीँबाट पनि सल्भ गर्ने प्रयास गरिएको छ। र सूचनाहरू विशेष गरी एउटा जनताले तिरेको करको सदुपयोग भएको छ कि छैन भन्ने विषयहरूलाई लिएर धेरै सूचनाहरू आउने गरेका हुन्छन् होइन। कहाँ प्रयोग भयो, कसरी भयो होइन, दुरुपयोग भयो कि भन्ने कुराहरू त्यो उहाँहरूले हामीलाई त्यो एउटा सचेतना गराएको पनि हो र हामीले नियमसङ्गत गरेका कामहरूबाट उहाँहरू आश्वस्त हुने एउटा प्रक्रिया पनि हो। त्यसरी एउटा सूचना उहाँहरूले दिइसकेपछि मागिसकेपछि हामीले नियमित रूपमा सूचना उपलब्ध गराइरहेका छौँ र अब मौखिक रूपमा पनि धेरै सूचनाहरू उपलब्ध गराउँछौँ। अब कहिले कार्यालयभन्दा बाहिर रहँदाको समयमा पनि मौखिक रूपमा पनि शाखासँग सोधेर बुझेर र आफूलाई जानकारी भएका सूचनाहरू त्यसरी मौखिक रूपमा अन the spot उपलब्ध गराउने पनि गरिएको छ। त्यसले पनि केही सहज भयो होला भन्ने मैले एउटा आशा लिएको छु होइन। यसरी दैनिकी प्रक्रियाहरू चलिरहेको छ।
तर कतिपयले गुनासो गरिरहेका छन्, कामहरू समयमा नहुने अर्थात् झुलाउने, फाइलहरू धेरै घुमाउनु पर्ने, आएका फाइलहरू 3-4 दिनसम्म यतै कर्मचारीभित्रै घुलमिल हुनपर्ने, भनेको समयमा काम नहुने भन्ने समस्या पनि आइरहेका छन्। यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ?
अब कुनै फाइल प्रक्रियागत रूपमा अलिकति टाइम लाग्ने पनि हुन्छन् होइन। कुनै फाइल केही कारणले अब एकै दिनमा दुई दिनमा हुने फाइलहरू पनि हुन्छन्, हामी त्यो फाइलहरू हेर्छौँ होइन। अब कुनैमा बिल भरपाई नपुगेका, अब उपभोक्ता समितिबाट गरेका कामहरूका पनि अब जुन सार्वजनिक खर्च सार्वजनिकरणदेखि लिएर फोटा लगायतका सम्पूर्ण कागजहरू राख्नुपर्ने, डोराहाजिरमा जुन हाजिरीहरू उपस्थित नभएको ती कुराहरूलाई पनि उहाँहरूले त्यत्तिकै पेस गर्दा 2-3 दिन अड्किने रहने हुन्छ। र आएका फाइलहरूलाई हामीले सकेसम्म छिटो एउटा अब अनुगमन समितिको सदस्य सचिव भएको हिसाबले पनि हामीले अनुगमनलाई अब त्यो एउटा सेड्युल अनुसार, अब उपमेयर अलि बिजी हुनु भएकोले एउटा सेड्युल अनुसार तयार गरेर उहाँहरूको फाइल सकेसम्म अनुगमनबाट छिटो ल्याउने र कार्यालयबाट एकदम छिटो पठाउने भनेर हामीले प्रयास गरिरहेका छौँ। एकाध फाइलहरू अब त्यो प्रक्रिया नपुगेर रोकिएका हुन सक्छन् होइन। तिनमा हामी अब फेरि प्रतिबद्धता गर्छौँ कि ती फाइलहरूमा के कमी कमजोरी छन् होइन, त्यो सुधारेर हामीले छिटै नै पठाउँछौँ।
सँगसँगै तपाईँ प्रशासन शाखा प्रमुख पनि भएकोले यहाँका कर्मचारीहरूलाई सुशासन कायम गराउनको लागि कस्तो खाले कामहरू गर्नुभयो?
यो सुशासन कायम गराउनेमा मैले आफूले गर्न सक्ने कामहरू भनेको उहाँहरूलाई कानुन र विधिहरूको बारेमा यसो जानकारी गराउने, यो कानुनभन्दा बाहिर गएर काम गर्नु हुँदैन है भनेर एउटा जानकारी गराउने हो, सचेतना गराउने मात्रै हो मैले। अरू अब त्यसरी नियमन गर्ने अधिकारहरू हामीसँग हुँदैन होइन। अब पटक पटक मैले भन्ने गरेको छु, वडा कार्यालयमा पनि शाखाहरूमा पनि चिठी पठाएर वा जानकारी गराएर जनताका सेवाहरू सहज रूपमा हुनुपर्छ, कानुनले तोकेको कुराहरू के छ तपाईँहरूले प्रष्ट भनिदिनुहोस् होइन। त्यो भइसकेपछि जनताले पाउनुपर्ने सेवाहरूलाई उहाँ कन्भिन्स भएर जानुहुन्छ भनेर मैले त्यसरी प्रष्ट पार्ने चाहिँ काम गरेको छु। लिखित मौखिक दुवैमा उहाँहरूसँग स्वयं उपस्थित भएर पनि मैले हाम्रा साथीहरूलाई त्यो सहजीकरण चाहिँ गर्ने गरेको छु।
त्योसँगै कर्मचारीकै कुरा गरिरहँदा, अनुशासनको कुरा गरिरहँदा पोसाकहरूदेखि लिएर होइन, परिचय पत्रहरू लगाउनेदेखि लिएर बिहान समयमा आउनेदेखि लिएर साँझ, यो व्यवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब यो प्रमुख जिम्मेवारी निरीक्षण गर्ने जिम्मेवारी प्रमुख प्रशासक सहित प्रशासन गर्ने भएको हिसाबले मैले नआएका साथीहरूलाई, पोसाक नलागेका साथीहरूलाई अन the spot नै साथीहरू यो होइन है, हाम्रो अब निरीक्षण जुनसुकै क्षेत्रबाट पनि हुनसक्छ होइन, तपाईँहरूले सरकारले तोकेका पोसाकहरू, नागरिकता जुन सरी परिचय पत्रहरू लगाउनुपर्छ र अनिवार्य हाम्रो त्यो एउटा आचरणभित्रै पर्ने विषय हो भनेर उहाँहरूले जानकारी गराएको छु। र नलागेका साथीहरूलाई कहिलेकाहीँ मैले सर यो अफिस आउने पोसाक भएन है भनेर उहाँलाई अलि आलोचनात्मक तरिकाले पनि भन्ने गरेको छु कुनै साथीहरूलाई होइन। त्यो विषयले उहाँहरूलाई केही पछि अब उहाँहरूको त्यो व्यवहारमा चेन्ज भएर अहिले चाहिँ नियमितता भएको छ। र कुनै कर्मचारीहरू फिल्ड जानुपर्ने कर्मचारीहरूले बिहानै जाँदाखेरि अब त्यो धुलो धुवाहरूले कारणले देरसे लाएर जान सक्ने अवस्था हुँदैन होइन। कहिलेकाहीँ एकाध घटनाहरू उहाँ प्राविधिक कर्मचारीबाट रहन्छ, नत्र अरू सन्तुलन छ, त्यस्तो त्यति धेरै देखिएको छैन।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो कार्यक्रम सुनिरहनु भएको नगरवासी सम्पूर्ण सेवाग्राहीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
शिवराजले प्रदान गर्ने सेवाहरूमा कहीँ कतै त्यस्तो झन्झटिलो प्रक्रियाहरू छ भने सूचना अधिकारी पनि भएको हिसाबले, प्रशासन शाखा पनि भएको हिसाबले जानकारी गराउनुहोस्। कहाँ सहजीकरण गर्नुपर्छ र कहाँ प्रक्रियागतलाई सरलीकरण गर्नुपर्छ हामीले त्यसलाई गर्छौँ होइन। प्रक्रिया सञ्चालन गर्दै गर्दा भएका त्रुटिहरूलाई हामीले सुधार गरेर अब एउटा नयाँ मोडबाट जानुपर्छ भन्ने यो अब नयाँ सरकारको म्यान्डेट सहित होइन यो आइरहेको अवस्थामा हामी त्यसमा प्रतिबद्ध छौँ र सुधार गर्छौँ। उहाँहरूको अपेक्षा यसरी गरिदिए हुन्थ्यो भन्ने एउटा अपेक्षा साथ आयो भने कुनै सेवाहरू हामीले गर्न सक्छौँ, त्यसलाई सहज गर्छौँ, त्यो प्रतिबद्ध छौँ हामी।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। आज हामी शिवराज नगरपालिकाको प्रशासन शाखाका प्रमुख विपिन खनालसँग कुराकानी गऱ्यौँ र शिवराज नगरपालिकाले प्रवाह गर्ने सेवाको बारेमा पनि कुरा गऱ्यौँ र यहाँका गुनासा लगायतका विभिन्न विषयमा कुराकानी गऱ्यौँ। यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै आजको लागि म कार्यक्रम प्रस्तोता माधव बेलबासे पनि तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार।